नमस्कार, मसला न्युज टिभीमा तपाईहरुलाई स्वागत छ। आज चैत 16 गते सोमबारको राशिफल लिएर उपस्थिति भइसकेका छौँ। आउनुहोस्, ढिला नगरिकन आजको राशिफलतर्फ लागौं। पहिलो राशि रहेको छ मेष राशि। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। बौद्धिक प्रतिस्पर्धामा विजय भइनेछ। फाइदाको स्रोत पहिल्याउन सकिनेछ भने प्रयत्न गरेका काम सजिलै सम्पादन हुनेछन्। सेवामूलक कामबाट धन लाभ हुनेछ। स्वास्थ्य सबल रहनेछ भने अध्ययनमा प्रगति हुनुको साथै ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। समय लाग्ने पनि तारिफयोग्य कामले अरूको उपकार गर्न सकिनेछ। दोस्रो राशि वृष राशि। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। साझेदारीमा देखिएको समस्या सुल्झाउन सकिनेछ। साथीभाइ र सहयोगीहरूले साथ दिनेछन् भने पहिलेको दुविधाले निर्णायक मोड लिनेछ। भौतिक सुख सुविधा प्राप्त हुनेछ। घरेलु प्रयोजनका लागि विशेष सामान जुटाउन सकिनेछ। पशुधन र कृषि व्यवसायतर्फ मनोज्ञ लाभ हुनेछ। तेस्रो राशि मिथुन राशि। परिस्थितिवश चिताएको काम रोकिन सक्छ। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। नयाँ काम थाल्नु अघि परिस्थितिबारे राम्ररी अध्ययन गर्नुहोला। व्यवसायमा बाधा पुग्नेछ भने अरूका लागि बुद्धि खर्चनु पर्ने देखिन्छ। व्यवसायमा भन्दा सेवामूलक कामबाट राम्रो उपलब्धि प्राप्त हुनेछ। तत्काल ठूलो फाइदा नदेखिएकाले लाभ उठाउन हतार नगर्नुहोला। चौथो राशि कर्कट राशि। अवसरले आत्मबल बढ्नेछ र काममा सफलता प्राप्त हुनेछ। छोटो समयमा फाइदा लिन सकिनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ भने व्यापारले फाइदा दिनेछ। तत्काल धेरै गर्न नसकिए पनि पछिका लागि जग बसाउने समय छ। व्यावसायिक कर्मले गति लिनेछ भने मिहिनेतले राम्रो नतिजा हात पार्न सकिनेछ। पाँचौं राशि सिंह राशि। रमाइलो जमघटमा सहभागी बन्ने अवसर जुट्नेछ। मिहिनेतको परिणामले आत्मविश्वास बढाउनेछ। विशेष अवसरले प्रसन्नता दिलाउनेछ भने सहयोगीहरूको साथले काममा उत्साह जगाउनेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ भने आकर्षक उपहार प्राप्त हुन सक्छ। रमाइलो जमघटको आनन्द प्राप्त हुनेछ भने नयाँ कामको अवसर प्राप्त हुनाले हौसला जाग्नेछ। छैटौं राशि कन्या राशि। केही पाउन केही वस्तु त्याग्नु पर्ला। यात्रा तथा भ्रमणका लागि प्रयत्न गर्ने समय छ। टाढाका साथीभाइले काममा साथ दिनेछन् भने दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएका काम सम्पादन हुनेछ। अर्थ अभाव खट्किए पनि आवश्यक पर्दा सापट वा कर्जा मार्फत धन जुट्नेछ। तर खर्च बढ्नेछ भने समयमा आलस्य गर्ने बानीले पछि परिनेछ। लगानी बढाउने अवसर प्राप्त हुनेछ। सातौं राशि तुला राशि। मिहिनेतको राम्रो परिणाम प्राप्त हुनेछ। तारिफयोग्य काम सम्पादन गर्दै मनज्ञ धन आर्जन गर्न सकिनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। थोरै लगानीबाट पनि नाफा उठाउन सकिनेछ। विभिन्न भौतिक साधन जुट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन् भने पढाइमा प्रगति हुनेछ भने नयाँ ज्ञान प्राप्त हुने योग छ। आठौं राशि वृश्चिक राशि। पुराना कामको चर्चा हुनेछ भने मिहिनेत गर्दा उपलब्धि स्रोत प्राप्त हुनेछ। तर अरूका काममा समय खर्चनु पर्दा आफ्ना काम रोकिन सक्छन्। सामाजिक उत्तरदायित्व प्राप्त भए पनि जिम्मेवारी पूरा गर्नमा बाधा हुनेछ। परिस्थितिवश आफन्तबाट टाढिनु पर्नेछ। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन्, सजग रहनुहोला। नौ राशि धनु राशि।
काम थाल्ने र पछिका लागि सम्भावना खोजी गर्ने समय छ। आजको मिहिनेतले भविष्यमा नाम र प्रतिष्ठा दिलाउन सक्छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। दिगो फाइदा हुने योजना कार्यान्वयन गर्न सकिनेछ। सामाजिक दायित्व योजना कार्यान्वयन गर्न सकिनेछ। सामाजिक दायित्व बढ्नेछ भने सानो प्रयत्नले समाजका लागि धेरै फाइदा हुने काम गर्न सकिनेछ। तारिफयोग्य कामले लोकप्रियता दिलाउनेछ। दशौं राशि मकर राशि। प्रतिकूल परिस्थितिले चिन्ता बढाउन सक्छ। अरूका लागि समय, धन, बुद्धि खर्चनु पर्ला। तापनि विगतका कमजोरीमा क्रमशः सुधार आउनेछ भने लगनशीलताले बिस्तारै उपलब्धि बनी दिलाउनेछ। काम पुरा नभए पनि प्रयत्न गर्दा केही लाभ हुनेछ। सामुदायिक जिम्मेवारी वहन गर्ने समय छ। तत्कालका लागि नभए पनि पछि फाइदा हुने काम हात पार्न सकिनेछ। 11औं राशि कुम्भ राशि। व्यवसायका लागि सम्भावना खोजी गर्ने समय छ भने तर मनोरञ्जनमा अल्मलिँदा लक्ष्यमा पुग्न बाधा पर्नेछ। यात्रा र आतिथ्य खर्चिलो बन्नेछ। वचन पुरा गर्न नसक्दा घर व्यवहार पनि समस्या हुन सक्छ। परिस्थिति र सम्बन्ध अनुकूल बनाइराख्न व्यवहारमा सजग रहनु पर्ला। मिहिनेतले काम सम्पादन नभए पनि तत्काल आम्दानी हात लागि हुन सक्छ। अन्तिम राशि मीन राशि। चुनौतीपूर्ण कामले दायित्व लिनाले अलि दुःख पाइनेछ। सम्भावना देखिए पनि न्यून उपलब्धिमै चित्त बुझाउनु पर्ला। सानो गल्तीले हर्जाना तिराउन सक्छ। परिस्थिति अलि सङ्घर्षपूर्ण रहला। नयाँ काममा लगानी गर्न केही समय पर्खँदा राम्रो हुनेछ। अरूको स्वार्थका लागि कुनै काम गर्नुपर्ने स्थिति आउन सक्छ। बेसुरको निर्णयले समस्या निम्ताउन सक्छ। तपाईहरुको राशिफलले जे जस्तै यो फल बताए पनि राम्रो सकारात्मक सोच राखेर अघि बढ्नुहोला। तपाईहरुको दिनचर्या राम्रो रहोस्, शुभ दिन रहोस्, शुभ साइद रहोस्, तपाईहरुको सोचेको आँटेको पुरा सबै रहोस् भन्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।